कहिले रक्सीमा त कहिले आफ्नो केमा चाहिँ यिनीहरू फसिन्छ भन्ने खालका कुराहरू चाहिँ नेताले जहिले पनि आफ्नो विचारमा राखेको देखिन्छ। तर जुन विकास गर्नुपर्ने छ त्यो विकासहरू अहिले केही पनि देखिँदैन। अहिले तत्कालको लागि देख्दाखेरि यी कुराहरू चाहिँ हामीले प्रत्यक्ष अब हेर्नु बाँकी छ। आदरणीय दर्शकबिनहरू, यसको दिनचर्यालाई हामीले भुलाउनुको निमित्त धेरै कुराहरू राख्नुपर्ने र धेरै काम गर्नुपर्ने उहाँहरूको मुखले गरेका कामहरू देखिसक्यौँ। दर्शकबिनहरू, यो 3 दिन 4 दिनको अविरल वर्षाको कारणले यो हर्दे दानाबारी कृषि सडक खण्ड यसरी चाहिँ बेहाल अवस्थामा छ। दर्शकबिनहरू, हामी प्रत्येक दिन यसरी नै बेल्चा हनाइमा छौँ। दर्शकबिनहरू, हर्देका दानाबारीका सबै हामी बिजोग छौँ है गाइजहरू। अब राज्य मौन छ, अब सुनसान राज्यमा बसेका नागरिकहरू यो धरान उपमहानगरपालिका चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनेर पनि अब चाहिँ सोध्ने बेला भएको छौँ। भोटको बेला चाहिँ नेताहरू बित्दै आउँछन्, यो गर्छु त्यो गर्छु भनेर, तर अहिलेलाई चाहिँ यहाँ छिरिक्कै कोही पनि न वार्ड अध्यक्ष आउँछ, न मेयर आउँछ, न उपमेयर आउँछ। उपमेयरले मिसिन लाएको जम्मा दानाबारीमा सिरगाउँमा 14 मिनेट लाएर लगेको पनि देखियो। यस्ता मुलाङखारेहरूको चाहिँ नि राजनीतिले गर्दाखेरि सबैले दुःख पाएको छ दर्शकबिनहरू। अब यो धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दे दानाबारी सडक खण्डहरू चाहिँ अलपत्र, यो कोप्चे ठाडो बाटो, उता चुनखोला बाटो त्यस्तै अलपत्र छ। अब कहिले वडाले मिसिन पठाएर खन्ने र नगरले कहिले गर्ने, स्थानीयको शास्ति जहिले पनि यो कहिलेसम्मको शास्ति बिहोर्नु पर्ने भन्ने खालका कुराहरू चाहिँ अब सबैजनाले कराउनु पर्ने दिन आएको छ। अब दानाबारीमा हाम्रो चन्द्रमान दाई हुनुहुन्छ, हर्देमा यी हाम्रो दिलकुमार भाइहरू यसरी खन्दैछन्। तर अब राजनीतिक दलका साथीहरूले चाहिँ अहिले अब पुरै नै यो कामहरू नगरेको देखिन्छ। खालि भोट मात्र माग्ने काम भनेको 4 पैसाको पनि नगरेको देखिन्छ दर्शकबिनहरू। हाम्रो चन्द्रमान दाई, हाम्रो काइला भान्जा, चन्द्र भाइहरू, यसरी चाहिँ दिलु भाइहरू हामी खन्दैछौँ। समस्या छ अहिले यहाँका अवस्थाहरू यसरी चाहिँ हाम्रो भएको छ। चन्द्रमान दाई, यो बाटो त साह्रै बिजोग भयो त हौ दाई, यो के हो यो?
हजुर सर, बिजोग भन्दा पनि अति बिजोग भयो, अति बिजोग भयो।
यो त प्रदेशले पनि कान थापेन, वाडाले पनि, नगरले पनि।
बाटोको बिजोग, मान्छेको बिजोग,
यो के छ दानाबारीतिरको हाहाकार दाई? यो यस्तो के हो? यस्तो जनप्रतिनिधि बिन भयो त दाई।
जनप्रतिनिधि विहीन नै भयो यो अवस्थामा। अब
यो जहिले पनि हामीले नै बेल्चा हानेर बाटो खन्नुपर्ने, जहिले नै यहाँका स्थानीयले बेल्चा हान्नुपर्ने, हान्नु चाहिँ पर्छ है, फेरि नहान्नु भनेको चाहिँ होइन।
होइन,
तर त्यो समयमा चाहिँ तपाईँको वाडाले पनि नगरले पनि केही त गर्नु पर्थ्यो होला नि त, होइन र?
पक्का हो, तर खै त
अहिलेसम्म मौन छ,
अहिलेसम्म मौनै छ। आशा राखेको आशै आशामा हाम्रो निराशा भइसक्यो, काम भएन।
काम भएन। अनि दाइ यो अर्को हर्दे कृषि सडक खण्ड चाहिँ के यसपालि बन्नेवाला छ कि नै दाइ?
आशा राखौँ बन्छ, बन्छ अरे भन्ने हल्ला छ।
ल, यस्तो आशमा नागरिकले बिताउनु परेको छ दर्शकबिनहरू। आशै आशले कहिलेसम्म यो हामीले
आशै आशको जिन्दगी रह्यो, आशै आशको जिन्दगी रह्यो।
व्यावसायिक हाम्रो सफल व्यवसायी भनेर चिन्नुपर्छ चन्द्रमान राईज्यू। उहाँ पहिलेदेखि नै व्यवसाय गर्नुभएको, अहिले पनि पवित्र बिहानी खाजाघर उहाँको रिसोर्ट चलिराखेको छ। र उहाँ सफल एउटा व्यवसायीको हिसाबले पनि उहाँको मेहनत लगनशील धेरै अब्बल देखिन्छ। तर पनि यहाँ अब राजनीतिक दलका साथीहरू, राजनीतिक कर्मीहरू जति पनि छन्, यी साथीहरू चाहिँ अब धरान उपमहानगरपालिका भनेर बोर्ड चाहिँ नामका बोर्डहरू झन्डाका देखिन्छन्, तर कामले चाहिँ पटक्कै नै नगरेको देखिन्छ दर्शकबिनहरू। किन र कसरी यो किन भइरहेको छ भन्ने कुरोहरू चाहिँ अहिलेसम्म यो कसैले पनि आम नागरिकहरूले चासोको विषयवस्तुहरू बनेका छन् र कहिले पनि यसलाई चाहिँ मध्यनजर नगरेको देखिन्छ दर्शकबिनहरू। यसरी हाम्रो आम नागरिकहरूसँग यस्तो बाटो बिग्रिराख्दाखेरि पनि कमसेकम मेयर साहबले पनि के छ भनेर भन्नुपर्ने होला र वार्ड अध्यक्षज्यूको पनि त दायित्व होला नि त, यसलाई चाहिँ आफ्नो वार्डमा के भइरहेको छ, के हुँदैछ, आफ्नो वार्डका एउटा जिम्मेवारीसम्म पनि नलिने वार्ड अध्यक्षज्यूहरूको जुन एउटा बिहेभ देखिन्छ। हुनुहोला उहाँहरू अब ठुलै मान्छे हुनुहोला त आफ्नो ठाउँमा छ। अहिलेका अवस्थाहरू यस्तो बिजोग गरी हामीले चाहिँ तपाईँको हिँडाइराखेका छौँ। यहाँका आम नागरिकहरूको पीडा सही नसक्नु भएका छन्। यो अविरल वर्ष लगातार 3 दिन 4 दिन भइसक्यो, अझै पनि यो बाटोले, यो झरीले रोकिने नामै लिएका छैनन्। र पनि यस्तो हुँदाखेरि कति पीडा हुन्छ स्थानीय तहका नागरिकहरूलाई। त्यो पीडा मुक्त गर्ने काम त नगर प्रमुख र वडाध्यक्षज्यू होला नि, होइन र? तर सम्बन्धित निकायहरूले पनि अहिलेसम्म मौन बसिदिएको र यो मौनलाई कहिलेसम्म है, जहिले अब चुनाव आउँदा चाहिँ यताउति गर्ने, यो गर्छु त्यो गर्छु भन्ने नागरिकलाई झुकाउने, कहिलेसम्म झुकाउने र अबका युवाहरू जाग्नुपर्छ भन्ने हाम्रो सोच पनि हो। र नागरिकले जहिलेसम्म आफ्नो चेतना देखाउँदैन, चेतना खुल्दैन, तबसम्म चाहिँ यी नेताहरूले पक्कै पनि धलिमली गर्छन्। हिजो 46 सालदेखि यता कसैलाई लोभ देखाएका छन्, कसैलाई प्रब्लम देखाएका छन्, त्यसो गरेर नेताहरू बाँचिराखेका छन्। उहाँहरूको पक्षमा भोट र त्यो भोटको क्यापिटल गर्नुको निमित्त उहाँहरूले केही युवाहरूलाई चाहिँ आफ्नो पन्जामा पारेका देखिन्छन्। कहिले रक्सीमा त कहिले आफ्नो केमा चाहिँ यिनीहरू फसिन्छ भन्ने खालका कुराहरू चाहिँ नेताले जहिले पनि आफ्नो विचारमा राखेको देखिन्छ। तर जुन विकास गर्नुपर्ने छ त्यो विकासहरू अहिले केही पनि देखिँदैन। अहिले तत्कालको लागि देख्दाखेरि सेउती खोलाभित्र रहेका नागरिकहरूको पीडा त्यस्तै छन्। त्यहाँ स्कुल जानुको निमित्त खोला तर्नुलाई बालबच्चा र सालै पछि भगाउने पनि गरेका छ है। मानवीय क्षति त्यति ठुलो नहोला, तर त्यो क्षतिले चाहिँ पक्कै पनि मानवीय क्षति दोहोऱ्याउँछ भन्ने केही कुराहरू त पहिलेदेखि टिप्पणीहरू गरिराखेका छौँ। र पनि यहाँका नागरिकहरू जहिले पनि सभ्य भएर बसेका देखिन्छ। किन हर्दे, दानाबारी, तेलेमपुर, ढाँडे लगायतका भेगमा आम नागरिकहरू छैन कि यो धरान नगरपालिकाभित्र पर्दैन, सुनसरी जिल्लाभित्र पर्छ कि पर्दैन भन्ने खालका कुराहरू चाहिँ अब आउने दिनहरूमा यसलाई छर्लङ्गै बनाउनुपर्छ भन्ने हाम्रो सोच पनि बढिराखेको छ दर्शकबिनहरू। यसै गरी हामीले धेरै कुराहरू अगाडि बढाइराख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो भिरले सालै पछि हामीलाई टेन्सन दिएको छ भनेको बाटोलाई अवरोध गरेको छ, डिस्टर्ब गरेको छ। सालै पछि नेताहरू आउँछन्, यो बाटोलाई चाहिँ भिजिट गर्छन् र उहाँहरूले भत्ता पचाउने काम गर्छ र त्यो भत्ता उहाँहरूले नागरिकको रोजीरोटीबाट, नागरिकको पसिनाबाट उहाँहरूले खाइराखेको छ। र पनि अहिलेसम्म पनि उहाँहरूलाई चाहिँ अलिकति पनि यो डाउट छैन कि मैले नागरिकलाई चाहिँ यसो गरिराखेको छु, यो नागरिकको हो, नागरिकलाई चाहिँ तपाईँले यसो गर्नु हुँदैन भन्ने खालको कुराहरू चाहिँ अहिलेसम्म पनि उहाँहरूसँग नआएको देखिन्छ। त्यो किन भइराखेको छ भन्दाखेरि नागरिक जहिले पनि चुप लागेर बसिदिएको छ। नागरिकले त्यस्तो आवाजहरू कहिले उठाएको छैन। किन उठाएको छैन त भन्दाखेरि नागरिकले सोच्छ जहिले पनि नेताले काम गर्छ र नेताले यति राम्रो कुरा गर्छ, यति मिठो कुरा गर्छ, उसको पक्षमा भोट बनाउँछ र भोट बनाइसकेपछि यसरी लथालिङ्गै छोड्छ। उदाहरणी धरान 4 हर्दे दानाबारी कृषि सडक खण्डलाई हेर्दा पनि यो उदाहरणी पक्का हुनेछ दर्शकबिनहरू। कहिलेसम्म नेताले ढाँट्ने र नेताको ढाँट्ने समय कहिलेसम्म, त्यसको पनि त एउटा मापदण्ड होला, त्यसको क्राइटेरिया होला, उहाँहरूले पनि त्यो सोचेको होला। अब त्यस्ता दिनहरू पक्कै पनि जानुपर्छ र आम नागरिकहरू चाहिँ तपाईँको सुत्रेर आउनुपर्छ, आम नागरिकको विवेक खोल्नुपर्छ, चेतना खोल्नुपर्छ र नेताहरूले पनि अब 8 घन्टा काम गर्ने एउटा वातावरण क्रिएट हुनुपर्छ। अनि चाहिँ नेताहरूले पनि थाहा पाउँछ कि काम गर्दा कस्तो हुन्छ। अहिले आएको अविरल वर्षाले धेरै क्षति पुर्याएको छ र त्यो क्षतिसँग जोडेर हेर्ने हो भने अहिले धेरै कुराहरू हामीले तपाईँहरूसँग राख्नु बाँकी नै छ दर्शक। र यसरी भइराख्दाखेरि पनि आम नागरिकहरूको वेदनासँग खेलिराखेको छ, भावनासँग खेलिराखेको छ। आम नागरिकले कहिलेसम्म यसरी वेदना पोख्नुपर्ने, त्यो पोख्नुपर्ने ठाउँ निकायहरू, सङ्घीय सभा, प्रदेश सरकार लगायतका स्थानीय सरकार नै होला नि, होइन? र त्यो स्थानीय सरकारहरूको दिन कहिलेसम्म यस्तो हुने र दिनचार्य कहिलेसम्म हुने भन्ने कुराहरू चाहिँ हामीले प्रत्यक्ष अब हेर्नु बाँकी छ। आदरणीय दर्शकबिनहरू, यसको दिनचर्यालाई हामीले भुलाउनुको निमित्त धेरै कुराहरू राख्नुपर्ने र धेरै काम गर्नुपर्ने, उहाँहरूको मुखले गरेका कामहरू देखिसक्यौँ। हामीले स्थानीय तहमा गरेका पीडाहरू, भोगेका पीडाहरू आम नागरिकसँग हामी खोज्दछौँ।
तर ती खोजिराख्दाखेरि आज अलपत्र भएका नागरिकहरूले उहाँहरूलाई सरप्नेछन्, उहाँहरूलाई यो नागरिकको आँसु लाग्नेछ, उहाँहरूको पीडा बोध गर्ने उहाँहरूको क्षमता हुनेछ र एक दिन त्यो नेताहरूको पनि हालात स्थानीय नागरिक जस्तो नै हुनेछ। र कतिपय नेताहरूको त हुँदै पनि आइसकेको छ। अहिले भर्खरै को भदौको आन्दोलनमा, जेनजी आन्दोलनमा शीर्ष नेताहरूले चाहिँ नि घर छोड्नुपर्ने बाध्य पनि भयो। त्यो कसको कारणले त? आम नागरिकको कारणले त पक्कै पनि होइन। त्यो चाहिँ देशव्यापी घोटाला गर्ने, भ्रष्टाचार गर्ने, देशको निम्ति काम नगर्ने, आफ्नो पकेटमा भोट बनाउने, कार्यकर्ता रुझाउने, नागरिकलाई चिडाउने गर्ने हुँदाखेरि आज त्यो परिणाम भोग्नु परेको होला नि, होइन? आदरणीय दर्शकबिनहरू, हामीले त्यसो भनिराख्दाखेरि आम नागरिकसँग पर्ने पीडा गुनासो पनि हामी अपेक्षा गर्छौँ र स्थानीय तहका सरकार कस्तो तरिकाले अहिले छ त्यो पनि आम नागरिकले बुझ्नुपर्छ। आउँदै गरेका 84को चुनावलाई मध्यनजर गरेर उहाँहरूको 84 कहिले आउने, 84 नआए 83मै सकियो भने उनीहरूको हालात के हुन्छ? र आदरणीय दर्शकबिनहरू, अब नजिकिँदै गरेको चुनावसँग उहाँहरूको मध्यनजर गरेका स्थानीय तहले अब बुझ्नुपर्छ। आदरणीय दर्शकबिनहरू, बुझ्दै बुझ्दा पनि उहाँहरूले बिगार्छन् भने हिजो हामीलाई दुःख दिने नेतालाई भोट दिएर अब पनि फेरि हामीले यस्तो दुःख निम्ताउँछौँ भने त्यो हाम्रो ठुलो भुल हुनेछ। आदरणीय दर्शकबिनहरू, नेपाल अधिराज्यभरि नै जति पनि भएका 77 जिल्लामा अब यी नेताहरूको पर्दाफास गर्नुपर्छ, पत्ता साफ गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि उहाँहरूले राम्रो गरेका थियो भने आज स्थानीयले यो दुःख पाउँदैन थियो र त्यो नपाउनुको निमित्त चाहिँ धेरै कुराहरू उहाँहरूसँग हामीले जोगाउनु पर्ने हुन्छ र भेटाउनु पर्ने हुन्छ। आदरणीय दर्शकबिनहरू, समय र समृद्धिसँग जुधेका कुराहरू धरान उपमहानगरपालिका वडा नम्बर 4 का स्थानीयहरूको भनाइ जस्तोको तस्तै म तपाईँहरूलाई देखाउँदैछु। र कान्छा राई च्यानल हेर्दै हुने सम्पूर्ण आदरणीय मेरा परम मित्रहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संसारभरि छरेर रहेका नेपाली 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध, विडम्बना पीडा पोख्ने ठाउँ नै यही भएको हुनाले मैले यसै मेरो च्यानलबाट तपाईँहरूलाई यो पोख्ने विचार गरेँ। आदरणीय दर्शकबिनहरू, र यसो भनिराख्दाखेरि तपाईँहरूसँग मेरो लामो कुरो त छैन, यो छोटो कुरोलाई यो अहिले अविरल वर्षाले निम्ताएको भवितव्य यो समयलाई मध्यनजर गरेर तपाईँहरूसँग मैले जुन भेट्ने मौका मिल्यो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिनहरू, मैले जाँदा जाँदै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै च्यानलबाट मैले तपाईँहरूलाई मेरो च्यानलप्रतिका कुराहरू पनि राख्नु पर्दछ र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। र तपाईँहरूको अमूल्य समयले नै मेरो जिन्दगी पनि हुनेछ र तपाईँ हाम्रो भेट पनि सधैँ हुनेछ। यसो भन्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्दै म कान्छा राई च्यानलबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। जय देश।